गाउँठाउँमा बनाउनुपर्छ, आफ्नो गाउँ समाजलाई होइन परिवर्तन गर्नुपर्छ। समाजलाई बनाउनुपर्छ तपाईँ हामी युवाहरूले।
युवाहरूको काम नै यही हो साथीहरू।
आफ्नो नुनपानीलाई भोजगार छौँ, अब अर्को नुनपानीको लागि जे भए पनि।
हाम्रो दुईजना हाम्रो बाउसा हुनुहुन्छ, यस्तो गर्नुपर्छ खेतीपातीको कामहरू।
ल चाहिँ अब दिपक सर चाहिँ क्यामेराम्यानमा हुनुहुन्छ र हामी चाहिँ अब असार खेत रोपाइमा छौँ, किनकि अब दिपक सरको चाहिँ खेतमा चाहिँ हामी बाउसे कामको लागि आएछौँ र क्यामेराम्यानमा चाहिँ दिपक सर दृश्य कैद गर्दै हुनुहुन्छ र म चाहिँ किनकि गोरु पनि लगाउने कामहरू चलिरहेछ होइन, गोरु अब बाउने काम हुन्छ, किनकि अब असारको महिना अब के हुन्छ भने हाम्रो गाउँघरको अब अर्ग्यानिक चाहिँ धानहरू चाहिँ फलाएर अब आफ्नै घरमा चाहिँ खेतीपाती गरेर अब गाउँघरमा चाहिँ खाने चलनहरू हुन्छ। प्रायः जसो अब आफ्नै कृषि पेसा र आत्मनिर्भर बनेर आफ्नै गाउँठाउँमा चाहिँ किनकि अर्ग्यानिक चिजहरू चाहिँ उत्पादन गरेर खाने चाहिँ प्रचलन हाम्रो गाउँघरमा चाहिँ पुर्खादेखि चलन चल्तीमा आएको छ। र आजभोलि किनकि असारको महिना छ, अब असारको महिनामा चाहिँ हाम्रो गाउँघरमा आजभोलि प्राय खेतहरू रोपाइ सिजनहरू चलिरहेछ, किनकि अब गाउँघरमा चाहिँ असारको बेला चाहिँ अब समाज मिलेर चाहिँ एक आपसमा चाहिँ गर्ने गरिरहेका छौँ कामहरू, किनकि अब आज दिपक सरको छ, भोलि चाहिँ मेरो हुन्छ, पर्सि अर्काको हुन्छ, किनकि हातेमालो गरेर एउटा एकताबद्ध समाजमा चाहिँ कि छरछिमेकमा चाहिँ आलो पालो ऐँचो पैँचो अडिमा पडिमा भने चाहिँ, किनकि अडिमा पडिमा यता गर्ने उता गर्ने, किनकि एउटा मिलनसार तरिकाले चाहिँ एकताबद्धले काम गर्ने गरिरहेका छौँ। र यो असारमा चाहिँ हाम्रो किनकि पुरा अब खेतमै चाहिँ व्यस्तता हुन्छौँ कि हामी अब जहाँ गयौँ त्यहाँ चाहिँ हामी एकदम काम चाहिँ कम्फर्टेबल हुन्छ होइन, किनकि अब हामी भनेको एकदम दोबारा काम 2 घन्टा हुने कामलाई 1 घन्टामा चाहिँ अब फाइनल गर्ने हिसाबमा चलिरहन्छौँ, किनकि हामी जहाँ उपस्थित भयौँ त्यहाँ चाहिँ हाम्रो काम किनकि एकदम कामले पनि नतिजा एकदम राम्रो।